नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले घाममा नसुकाइकन धेरै दिनसम्म राखेर खानु मिल्ने अमलाको अचारको रेसिपी लिएर आएको छु। अब अमलामा चाहिँ प्रशस्त मात्रामा भिटामिन सी पनि पाइन्छ। स्किन कपालको लागि पनि अत्यन्त राम्रो हुन्छ। ब्लड सुगर पनि कन्ट्रोल गर्छ, वेट पनि लस गर्छ, आँखाको रोशनी पनि बढाउँछ। हामीले अमलाको सिजनमा चाहिँ अमला चाहिँ प्रशस्त मात्रामा खाँदा असाध्यै फाइदाजनक हुन्छ। मैले सुरुमा चाहिँ मक्टु बसाएको छु। अब मक्टुमा चाहिँ हामीले पानी राख्नुपर्छ सुरुमा। अब हजुरहरूले चाहिँ भाँडामै उसिन्दा पनि हुन्छ, तर यसरी मक्टुमा उसिन्दा चाहिँ यस अमलामा भएको भिटामिनहरू चाहिँ नष्ट हुँदैन। मैले चाहिँ अब ग्यास बालेर उसिन्नु थालिसकेको छु। ल हेर्नुहोस् त कस्तो मजाले फुटी पनि सकेको छ। अब यो अमला यसरी फुट्यो भने चाहिँ पाक्यो भनेर थाहा हुन्छ। अब हजुरहरूले चेक गर्दै चेक गर्दै पकाउँदा पनि हुन्छ। मैले अब एउटा प्लेटमा खन्याउँदैछु सेलाउनको लागि। अब घाममा सुकाउनु झन्झट पनि हुँदैन। यो अमला चाहिँ हामीले तुरुन्तै बनाउन सकिन्छ अचार। अब मैले प्यान बसाइसकेँ। प्यानमा चाहिँ आधी चम्चा मेथी, धनियाँ 2 चम्चा, मेथी चाहिँ तितो हुन्छ कमै राख्नुहोला, जिरा 1 चम्चा, सोप 1 चम्चा। अब हामीले चाहिँ ग्यासलाई चाहिँ मिडियम पारेरै भुट्नुपर्छ यो मसला। अब एकैछिन भुटेपछि चाहिँ हामीले यो चाहिँ कालो जिरा राख्दैछु मैले आधी चम्चा, ज्वानो राख्दैछु 1 चम्चा। यो चाहिँ अलिक चाँडो पाक्ने हुनाले पछिबाट राखेको मैले। अब हामीले चाहिँ मजाले चलाएर भुट्नुपर्छ। अचारमा चाहिँ यसरी भुटेको मसला मिठो हुन्छ। अब खोर्सानी राखेको छु मैले 9-10 वटा। अब हजुरहरूलाई पिरो चाहिँ कतिको मनपर्छ थपघट गर्न सक्नुहुन्छ। अब अचार त पिरै मिठो हुन्छ। यसरी भुटेको मसला चाहिँ मिठो बास्ना पनि आउँछ, धेरै भुट्नु पनि पर्दैन। अब चाहिँ मैले ग्यास बन्द गरेर सर्स्यु 3 चम्चा राखेको। हजुरहरूले सर्स्युको सट्टा तोरी राख्दा नि हुन्छ। यो चाहिँ एकदम चाँडो डढ्छ, त्यस कारणले गर्दा मैले चाहिँ ग्यास बन्द गरिवरी नै राखेको। अब चाहिँ एउटा प्लेटमा खनाउनु पर्छ सेलाउनको लागि। अब सेलाइ पनि सकेको छ। अब चाहिँ म पिस्दैछु मिक्सी जारमा राखेर।
ठुलो पनि छ क्या खुर्सानी।
सिलौटा खल जेमा पिस्दा पनि हुन्छ, धेरै मसिनो पनि पार्नु पर्दैन अचारको लागि। ल मैले पिसेर पनि सकेँ। यतिको भयो भने हुन्छ, यसलाई चालिरहनु पनि पर्दैन, यत्तिकै हामीले राख्नुपर्छ अचारमा। अब सेलाइसकेको छ अमला। अब अमलाबाट म यसको दाना झिक्दैछु भित्रको। यसरी छुट्याउनु पर्छ, मजाले छुट्टिन्छ यो पाकेपछि चाहिँ। अब अहिले चाहिँ अमलाको सिजन छ। अब हामीले धेरै तरिकाको अचारहरू बनाएर खान सकिन्छ, राख्नु सकिन्छ। ल हेर्नुहोस् त मैले दाना छुट्याइसकेको छु। अब मैले ग्यास बालेर कराही बसाइसकेँ। अब कराहीमा चाहिँ तेल लगाउँदैछु, तोरीको तेल। जुनै अचार बनाउँदा पनि तेल चाहिँ तोरीकै लाउनु होला। तोरीको तेलमा चाहिँ अचार मिठो हुन्छ। तेल पनि तातिसकेको छ। मैले सोप राख्दैछु 1 चम्चा, अनि कालो जिरा मैले आधी चम्चा। अब अघि हामीले छोडाको अमला राख्नुपर्छ। हामीले अब एकछिन यसलाई चाहिँ फ्राई गर्नुपर्छ। यसो गऱ्यो भने चाहिँ, फ्राई गऱ्यो भने चाहिँ यसमा भएको पानीहरू पनि सुक्छ अनि अचार बिग्रदैन। हामीले घाममा सुकाइरहनु पनि पर्दैन। बेसार राख्दैछु 1 चम्चा।
कश्मीरी धुलो खोर्सानी 1 चम्चा, कलर राम्रो आउँछ। नुन स्वाद अनुसार। अब अचारमा चाहिँ नुन अलिकति बढी नै हाल्नुपर्छ, यो अमिलो हुन्छ त्यस कारणले गर्दा। मजाले चलाएर हामीले फ्राई गर्नुपर्छ अमलालाई। अचारहरूमा चाहिँ तेल बढी लायो भने चाहिँ अचारहरू बिग्रदैन, लामो समयसम्म राखेर खान सकिन्छ तेल यसरी लाउँदा चाहिँ। अब अघि पिसेको मसला राख्दैछु, मैले चाहिँ सबै राखेको छु मसला। अब अचारहरूमा चाहिँ मसला अलिक बढी भएकै मिठो हुन्छ, मैले सबै राखेको छु। मजाले चलाउँदै हामीले एकछिन पकाउनुपर्छ मसलालाई पनि, अनि अमलामा भित्रसम्म पस्छ पनि। ल हेर्नुहोस् त, अचार रेडी भइसक्यो अब। अनि सुक्खा बोतलमा हामीले राख्नुपर्छ अचार राख्दा चाहिँ। यसरी राखेर चाहिँ हामीले सुक्खा चम्चाले निकालेर खानुपर्छ। घाममा चाहिँ हामीले एक हप्ता जति राख्यो भने चाहिँ खानुको लागि तयारी हुन्छ। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।